Hello, welcome and welcome back to my YouTube channel Rashmi Binda Rana. सम्पूर्णमा मेरो नमस्कार जोडले भन्न चाहन्छु। I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। फेरि पनि मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ भन्न चाहन्छु। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हजुरहरूलाई एकदमै स्वागत छ भन्न चाहन्छु। अनि आफ्टर लङ टाइम पछि मैले भिडियो बनाएको छु भनौँ न। अनि मेरो आजको भिडियो अभियसली हजुरहरूले अगाडिको थम्बनेल वा टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, मेरो चाहिँ फर्स्ट क्युएनए रहेको छ है त साथीहरू। अनि यो चाहिँ मेरो फर्स्ट क्युएनए, अघिल्लो बनाएको त थिएँ तर मोबाइलकै कारणले डिलिट भयो। अनि सो मेरो चाहिँ आज फर्स्ट क्युएनए रहेको छ। अहिले चाहिँ मैले भिडियो 11:30 बजे, रातिको 11:30 बजे स्टार्ट गरेको छु, किनकि मेरो डेमा टाइमै भएन कि। अनि मेरो किन टाइम भएन, म किन यतिको बिजी, धेरै बिजी भयो कि म चाहिँ टाइम नभएको कारणले। अनि त्यही भएर मैले रातिमा बनाउने बाध्य भएँ, थोरै टाइम दिउँ न भनेर। अनि म चाहिँ केमा बिजी रहेछु भनेर चाहिँ के कारणले बिजी रहेछु भनेर चाहिँ मैले हजुरहरूलाई अर्को भ्लगमा भन्ने नै छु है त साथीहरू। अनि मेरो चाहिँ आज फर्स्ट क्युएनए, आशा छ तपाईँहरूले मेरो भिडियो पुरासम्म हेरिदिनु हुनेछ भन्ने। अनि मलाई चाहिँ बोल्न त्यति आउँदैन क्या, ढिलो बोल्छु म, छिटो छिटो बोल्न पनि आउँदैन, त्यही भएर मेरो भिडियो लामो हुन्छ तर केही पनि हुँदैन। त्यही भएर अनि हजुरहरूलाई के कस्तो लाग्छ अनि हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ, अगाडि नै भनेँ मैले है त साथीहरू। अनि कहाँ कहाँदेखि हेर्नुभएको छ हजुरहरूले कमेन्ट बक्समा गएर भन्न पनि सक्नुहुनेछ। अनि म चाहिँ ढिला नगरिकन क्युएनएतर्फ लाग्छु, किनकि मेरो समय थोरै छ। यो रातिको समयमा नि त मैले टाइम पाएर, टाइम म्यानेज गरेर, बल्ल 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 टाइम म्यानेज गरेर मैले, किनकि भिडियो ल्याउनु नै पर्ने छ नि त। अनि मैले पहिलोचोटि पनि ल्याइनँ, अनि सो यसपालि चाहिँ म जसरी ल्याउँछु भनेर मैले चाहिँ रातिको समय भए पनि हजुरहरू सामु भिडियो लिएर आएको छु। आशा छ तपाईँहरूले माया गरिदिनु हुनेछ, हेरेर साथ दिनुहुनेछ भन्ने। सो म चाहिँ अब क्युएनएतर्फ लाग्छु है त साथीहरू। मेरो त्यस्तो धेरै क्वेसन त छैन। अनि मेरो चाहिँ खासमा मोबाइल अड्काउने ठाउँ छैन क्या, अड्काउने ठाउँ नभएको कारणले मैले यस्तो गाह्रो तरिकाले मोबाइल अड्काएको छु। कपडामाथि कपडामाथि गरेर मोबाइल अड्काएको छु। I hope हेरेर साथ दिनुहुनेछ भन्ने। अब म चाहिँ ढिलो बोल्छु, कसैलाई मन पनि पर्न सक्छ, कसैलाई मन नपर्न पनि सक्छ, सो एडजस्ट गर्नु होला भन्न चाहेँ है त साथीहरू। सो म चाहिँ ढिला नगरिकन म चाहिँ अब मेरो क्युएनएतर्फ लाग्छु। मैले चाहिँ क्युएनए मैले पहिला, मेरो जुन पहिला मलाई गर्नुहुने, क्वेसन गर्नुहुने उहाँहरूबाट स्टार्ट गर्न चाहेँ, किनकि उहाँहरूले चाहिँ पहिल्यै भन्नुभएको थियो नि त, क्वेसनहरू गरिराख्नु भएको थियो। अनि त्यही भएर मैले उहाँहरूको रिप्लाई गर्न पाइनँ। सो म त्यहीँबाट स्टार्ट गर्नेछु है त साथीहरू, हेरेर साथ दिनुहोला। Let's start है त साथीहरू। हिरा थापा, कुन गाउँ हो नि तपाईँको? नाउँ, अहिले कहाँ बस्नुहुन्छ? मेरो हिरा थापा, मेरो गाउँ चाहिँ गुल्मी हो। म अहिले चाहिँ गैँडाकोट बस्छु। अनि पवी थापा, नाइस कपल सिस, हजुरको माइती गाउँ कहाँ हो नि? अनि कर्म घर कहाँ हो रे? पवी थापा, thank you. अनि मेरो माइत गाउँ चाहिँ नवलपुर हो, अनि मेरो कर्म घर चाहिँ गुल्मी हो है त पवी थापा। अनि सोनी गुरुङ, नाइस कपल बहिनी, अनि हजुरहरू दुईजनाको एज डिफ्रेन्स कति कति हो? अनि पल्टन कहिले जानुहुने? Lots of love from Poland रे। हजुर, सोनी गुरुङलाई पनि धेरै माया भन्न चाहन्छु। अनि हाम्रो एज डिफ्रेन्स चाहिँ 3 वर्षको एज डिफ्रेन्स छ भनौँ। अनि पल्टन त अब थाहा छैन कहिले जान्छु होला है, त्यो प्रोसेसिङमा छ भनौँ न। नलमाया पुलामी, हजुर अहिले रुम लिएर बस, सरी, मेरो फेरि जिब्रो नै फर्किन्न क्या, कस्तो कामै नलाग्दो छ के भएको के भएको। नलमाया पुलामी, हजुर अहिले रुम लिएर कहाँ बस्नुहुन्छ नि? नलमाया पुलामी, म चाहिँ अहिले गैँडाकोटमा बस्छु है। अनि कमला मगर, happy family, God bless all, thank you Kamala Magar. हजुरको डेट अफ बर्थ कति हो? मेरो डेट अफ बर्थ 2057-02-05। हजुरको क्वालिफिकेसन कति हो? धेरै होइन, ओन्ली +2 क्लियर है त साथी। अनि हजुरले कुन लेभल टिचिङ गर्नुहुन्छ अरे? मैले चाहिँ प्री प्राइमेरी लेभललाई टिचिङ गर्थेँ, अहिले चाहिँ म नन टिचिङ स्टाफ भएको क्या, मैले चाहिँ अहिले पढाउँदिनँ। हजुरको हस्बेन्ड आर्मी भएको कति इयर्स भयो प्लस कुन पोस्टमा हुनुहुन्छ? मेरो हस्बेन्ड आर्मी हुनुभएको त 9 इयर्समा हो क्या, 9 इयर्स लाग्यो। हजुर पल्टन कहिले जाने? प्रोसेसिङमा छ, कहिले हुन्छ अब भन्दै गरौँला। Lots of love from Dailekh रे। अनि मेरो तर्फबाट पनि हजुरलाई धेरै माया। मेलिना मगर, हजुरहरूको लभ स्टोरी भन्नुहोस् न the. Lots of love from Dang रे। Thank you यति धेरै मायाको लागि। मेरो तर्फबाट पनि हजुरलाई धेरै माया। मेरो लभ स्टोरी अगाडिको भिडियोमा सायद हजुरकै कमेन्ट अनुसार मैले लभ स्टोरी पनि हालेको थिएँ, तर मेरो लभ स्टोरी चाहिँ छोटोमा भनेको छु अनि राम्रोसँग भनेको छैन। राम्रोसँग म चाहिँ बुढा आएपछि भन्छु है त हजुरहरू सामु। समीर मगर, नाइस जोडी, thank you. Anita Thapa, हजुरको एज कति हो अनि हजुरको माइत अनि घर कहाँ हो? फ्रम स्याङ्जा रे। म चाहिँ मेरो एज चाहिँ मैले अगाडि नै भनिसकेँ, क्यालकुलेट गर्नु है। अलिसा आले मगर, हजुरको माइती कहाँ हो सिस? अनि बिहे भएको कहाँ हो? हजुरको भ्लग नछुटाइ हेर्छु म। Lots of love from Nawalpur. म पनि यही नवलपुरकै हो है बहिनी, मेरो माइत यहीँ नवलपुर हो। अनि हजुरलाई पनि धेरै माया। अनि शिल्पा मगर, हजुरले कतिसम्म पढ्नु भएको? Perfect couple both, thank you. हजुरले कतिसम्म पढ्नु भएको? ओ my God, मैले धेरै पढेको होइन नि बहिनी, अगाडि भनिसकेँ, त्यही पनि फेरि भन्न चाहेँ, +2 क्लियर हो। हस्बेन्डको घरमा को को हुनुहुन्छ? मेरो हस्बेन्डको घरमा ओन्ली 5 मेम्बर्स हो कि हामी चाहिँ। बुढा हुनुहुन्छ, म छु, अनि बाबु, अनि ड्याडी र मम्मी हुनुहुन्छ, अनि नन्द हुनुहुन्छ एउटा। नन्दको चाहिँ अलरेडी बिहा भइसक्यो। मेलिना राणा मगर, हजुरहरूको एज डिफ्रेन्ट कति छन् अनि बाबुको एज कति भयो? Lots of love from Butwal रे। Thank you Melina Rana. मेरो एज डिफ्रेन्ट मैले अगाडि भनिसकेँ, त्यही पनि भन्न चाहेँ, 3 वर्षको एज डिफ्रेन्ट हो। अनि बाबु चाहिँ अहिले 5 इयर्स कम्प्लिट भयो भनौँ न। विमला थापा, तपाईँको माइत गाउँ कता हो नि सिस, तनहुँ हो र अरे? मेरो घर चाहिँ यहीँ नवलपुर हो, गाउँ सरी माइत गाउँ चाहिँ नवलपुर बुलिङटार भन्छ गाउँको माइत चाहिँ भन्नाले मेरो जन्म गाउँ अनि जन्मघर चाहिँ उहाँ छ। मेरो यहीँ नवलपुर हो। अनि जेनी मगर, तपाईँको एज कति भयो अनि तपाईँ कति क्लाससम्म पढ्नुभयो दिदी? लट्स अफ लभ अरे। बहिनीलाई पनि धेरै माया। अनि मेरो एज मैले अगाडि नै भनिसकेँ, अनि त्यही क्यालकुलेट गर्नु होला है त। मैले चाहिँ फुल डेट अगाडि नै भनिसकेँ। अनि इसु कुँवर, तपाईँको घर कता हो अनि बाबु कतिमा पढ्छन्? Lots of love from Darchula Sudurpashchim रे। ल इसु कुँवर सिस्टरलाई पनि धेरैभन्दा धेरै माया मेरो तर्फबाट। अनि मेरो बाबु चाहिँ केजीमा पढ्छन्, केजीमा। अनि त्यसपछि मेरो घर चाहिँ गुल्मी हो, हाल म चाहिँ गैँडाकोटमा बस्छु है त। यति धेरै मायाको लागि हजुरलाई धेरैभन्दा धेरै माया है इसु कुँवर। अनि सीता चन्द रे, युट्युबमा भिडियो बनाउन सुरु गर्दा कति सब्सक्राइबर्स थियो हजुरको अरे? मेरो त सिस्टर, मैले युट्युब चलाएको त मैले यो गर्छु भनेर गरेको पनि होइन है, यो गर्छु मेरो भनेर एकदम इन्ट्रेस्ट लागेर पनि गरेको होइन। हावामा के छ, नानीले हामी डान्स गरेको भिडियो अपलोड गर्यो अनि मैले नि गरेँ, अनि मेरोमा चाहिँ कपिराइट आएको भएर मैले डिलिट गर्नु पऱ्यो, त्यही भएर। अनि मेरो त जेरो नै थियो भनौँ क्या, मेरो चाहिँ जेरो नै थियो सब्सक्राइबर्स मैले स्टार्ट गर्दा। अनि बढ्दै बढ्दै मैले यस्तो एक्ज्याक्टली ख्याल हुँदा चाहिँ मेरो 28सम्म चाहिँ त्यो भिडियो मार्फत अब हुन्छ नि, 28 चाहिँ भएको थियो जेरोबाट एकैचोटि। अनि त्यसपछि मैले एक वर्ष नपुग्दै चाहिँ मेरो चाहिँ एडसेन्स पिन आएको हो भनौँ न। नयाँ युट्युब खुलाउँदा धेरै नै थिएन क्या, सब्सक्राइबर्स चाहिँ नै थिएन, जेरोबाटै सुरु गरेको हो।
सन्ध्या राणा, सन्ध्या मगर, उहाँ चाहिँ मेरो नन्द हुनुहुन्छ। Nice Rana family, nice. Yes, nice त हुनै पऱ्यो नि, होइन नि? अनि दिया पुन सिन्जाली, नाइस फ्यामिली, thank you. अनि हजुर र हजुरको हस्बेन्ड एज कति डिफ्रेन्स छ अनि कतिसम्म पढ्नुभयो? मेरो र मेरो हस्बेन्डको एज डिफ्रेन्स अनि प्लस मेरो पढाइ मैले अगाडि नै भनिसकेँ है त दिया पुन सिन्जाली। अनि अगाडि आउनुभएको छ भने एकचोटि ब्याक गरेर सुन्नुहोला, मैले सायद दुईचोटि भनेँ है। अनि सोनिसा राई, हजुरको घर गुल्मी कुन ठाउँ हो नि sis? Lots of love from Dharan. Thank you so much sister, यति धेरै मायाको लागि। अनि मेरो तर्फबाट पनि हजुरलाई धेरैभन्दा धेरै माया। अनि मेरो घर चाहिँ गुल्मी लमसराङ हो है। अनि रूपा बराम, सबैजनालाई धेरै धेरै माया, हाम्रो तर्फबाट पनि हजुरलाई धेरैभन्दा धेरै माया है त भाउजू। अनि होप मिट you सुन, भेटेर भ्लग बनाउनुपर्छ ल भाउजू। सुनिता सारो, तपाईँको माइत बाबा इन्डियन आर्मी हो पहिला दिदी अरे। मेरो माइत बाबा इन्डियन आर्मी हुनुहुन्न। अनि उहाँलाई चाहिँ, मेरो चाहिँ इन्डियन आर्मी हुनुहुन्न उहाँ चाहिँ। मेरो बाबा एउटा सामान्य खेती किसानी गर्ने मजदुर हो भनौँ न मेरो बाबा चाहिँ। अनि अहिले पनि त्यही पेसा गर्नुहुन्छ, मलाई गर्व लाग्छ। उहाँले किसान पेसामा पनि एकदमै मेहनत गरेर एकदमै धेरै आफूलाई जे होस् मलाई छोराले छोरीले दिनुपर्छ भन्ने खालको किसिमको चाहिँ छैन, अझैसम्म दुःख गरेर गाउँमै बस्नुहुन्छ है त सिस। अनि मेरो बाबा चाहिँ इन्डियन आर्मी होइन। अनि मलाई चाहिँ एकदम इच्छा भएको कारणले बुढाले ल्याइदिनुहुन्थ्यो ट्र्याक सुटहरू, अनि त्यही त्यही लगाइदिँदाखेरि अनि सायद हजुरहरू झुक्किनु भयो पनि होला। अनि मलाई चाहिँ एकदम इच्छा भएको कारणले मैले बाबालाई लगाइदिने गर्छु, ल्याइदिने लगाइदिने गर्छु। सो अनि दिपा बराम, धेरै माया र सम्झना। दिपा, हजुरलाई पनि एकदमै भन्दा नि एकदमै सम्झेका छौँ हामीले। अनि नेपाल आएपछि भेटघाट भइ नै हाल्छ, अनि हुनपर्छ है। सम्झिँदै गर्नुहोला, आउँदाखेरि खबर गर्नुहोला। अनि मेरो तर्फबाट पनि हजुरलाई धेरैभन्दा धेरै माया, सानो नानीलाई पनि धेरैभन्दा धेरै माया। सेजल थापा मगर, धेरै धेरै सम्झना मेरी प्यारी दिदीलाई बहिनीको तर्फबाट। नजिकै भए तापनि मेबी 7-8 इयर्स भयो भेट नभएको, के गर्नु यस्तै रहेछ बुहारी भएपछि। एनिवे नेक्स्ट टाइम अवश्य भेट्नेछौँ हामी। Love you and miss you दिदी। हजुरको भ्युवर्सलाई मलाई पनि सपोर्ट गर्न भनिदिनु न। ल है त साथीहरू, मेरो बहिनी सेजल थापाकोमा पनि मेरो बहिनीको आइडीमा गएर, मेरो बहिनीको युट्युब च्यानलमा गएर सर्च गरिदिनु होला है त, सेजल थापा मगर युट्युब च्यानलको नाम। अनि गएर like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि बहिनीलाई पनि धेरैभन्दा धेरै माया। हामी चाहिँ यहीँ गैँडाकोटमा चाहिँ यहीँ छौँ, एउटै एरियामा छौँ, तर पनि हाम्रो भेट चाहिँ भएको छैन। आशा छ कुनै न कुनै दिन हाम्रो भेट हुनेछ अवश्य है त बहिनी। अनि तिमीलाई नि धेरैभन्दा धेरै माया। बुहारी भएपछि यस्तै हो, घरको धन्दा काम सबै गर्नुपर्छ यताउति। अनि धेरैभन्दा धेरै माया र सम्झना बहिनी। सरुना तामाङ, तिमी गैँडाकोट म भरतपुर, हामी कहिले भेट्ने? लट्स अफ लभ प्यारी मान्छे रे। हजुरलाई पनि धेरैभन्दा धेरै माया है त। लभ you more प्यारी मान्छे। एन्ड हामी गैँडाकोट वारिपारि फुल वारिपारि छौँ, तर पनि भेट चाहिँ छैन, कन्ट्याक्ट पनि छैन नि त हाम्रो। बल्ल चिनजान हुँदैछ, बल्ल त हजुरले म भरतपुरको भन्नुभएको छ, म त्यही भएर। सो एक दिन अवश्य भेट्ने नै छौँ है त साथी। सुनिता केसी सिस्टरले भन्नुभएको रहेछ, दिदी हजुरको घर कुन ठाउँ हो नि? अनि दाइ कुन पल्टनको हो? फेसबुकमा मैले रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गर्नु ल अरे। मेरो घर त गुल्मी हो खासमा, हाल चाहिँ म गैँडाकोट बस्छु हो। अनि दाइ चाहिँ ठरफसियारको हुनुहुन्छ। अनि फेसबुकमा सुनिता केसी नै छ र आइडी। मैले देखेँ भने एक्सेप्ट गर्छु है त। मैले चाहिँ खासमा धेरै युज गर्दिनँ के, फेसबुकहरू पनि चलाउँदिनँ। अनि ला, मेरो त सकेछ त। ल, लास्ट एउटा क्वेसन है त। लास्ट एउटा क्वेसन बाँकी रह्यो सृष्टि राईको, बहिनी नै भनौँ, बहिनी नै होला सायद है, मेबी। हजुरले बिहे गरेपछि पढाइलाई कन्टिन्यू गर्नुभयो कि स्टप गर्नुभयो? अनि तपाईँको एज कति हो दिदी? Lots of love from Ilam. Thank you so much बहिनी, यति धेरै मायाको लागि। अनि मेरो चाहिँ बिहेपछि मैले पढाइलाई कन्टिन्यू नै गरेको हो, तर मेरो बिहे पनि छिटै भयो नि त। म 12 रनिङ गर्दा गर्दा मेरो बिहे भयो। बिहेपछि अनि मैले 12को इक्जाम दिएँ, पास पनि भयो। त्यसपछि मैले कन्टिन्यू गरिनँ, मैले पढाइलाई त्यहीँ स्टप गरेँ। अनि किनकि मेरो बेबी छिटो भएको नि त, बेबी भयो, अनि त्यही भएर मैले चाहिँ पढिनँ। अनि त्यति नै हो। अनि मेरो एज चाहिँ बहिनी मैले अगाडि नै भनिसकेँ, अनि अगाडि नै भनिसकेँ भनौँ न। अनि हेर बुझ्नेछौ। अनि मेरो तर्फबाट पनि तिमीलाई धेरैभन्दा धेरै माया भन्न चाहन्छु है त। अनि फेरि फेरि पनि यसरी नै माया गरिदिँदै जानुहोला। सो मेरो आजको क्युएनए भिडियो यति नै रहनेछ। अनि मैले चाहिँ छिटछिटै गरौँ न भनेर, मेरो चाहिँ टाइमै छैन क्या, त्यही भएर मैले चाहिँ हजुरहरूलाई अनि फेरि फेरि हजुरहरूले, मलाई चाहिँ यसो कन्टेन्ट नै आउँदैन क्या, अनि त्यही भएर हो। अनि कस्तो भिडियो बनाउने भनेर हजुरहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ, मलाई चाहिँ त्यति आउँदैन। त्यही हो, मैले चाहिँ यसलाई पैसाको भन्नाले युट्युबबाट इन्कम आउँछ भन्दा पनि मैले यसलाई के को थ्रुबाट चलाउँछु भने मेरो धारणा सोचाइ के आउँछ भने मेरो के भन्छ मोबाइलमा के सबै कुरा क्याप्चर गरेर राख्न सकिँदैन, मेमोरी फुल हुन्छ। अनि त्यही भएर आज छ अनि फेरि अर्कोचोटिलाई फेरि पर्छ नि त फोटो भिडियो खिच्नको लागि, त्योभन्दा बरु मैले थोरै थोरै क्याप्चर गरेर सम्झना स्वरूप अनि बुढेसकालमा हेर्न काम लाग्छ जस्तो लाग्छ। जुन पुरानो भिडियोहरू मैले हेर्ने गर्छु, त्यो भिडियो हेर्दा अहिले कस्तो आनन्द लाग्छ क्या। त्यही भएर मैले त्यो वेबाट मैले युट्युब च्यानल खुलाएको हो। अनि मलाई यसको लागि के कमाउँछु यताउति गर्छु भन्ने मेरो इच्छा चाहिँ केही पनि छैन, तर पनि छोटो खुसी आएको खुसी, अनएक्सपेक्टेड के नसोचेको कुरा हुँदाखेरि चाहिँ एकदम मैले सेयर गरौँ हजुरहरू सामु भनेर हजुरहरूले गर्दा म यहाँसम्म आइपुगेको छु नि त। सो अनि यति धेरै मायाको लागि एकदमै आभारी छु म चाहिँ। अनि यसरी नै माया गरिदिँदै जानुहोला भन्न चाहन्छु है त। अनि मेरो तर्फबाट पनि हजुरहरूलाई धेरैभन्दा धेरै माया। अनि के कस्तो लाग्छ कमेन्ट बक्समा गएर भन्न सक्नुहुन्छ, जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि कन्टेन्टको लागि पनि भन्न सक्नुहुनेछ, मलाई कन्टेन्ट नै आउँदैन, मेरो टाइम पनि हुँदैन क्या। अनि मैले अर्को भिडियोमा चाहिँ सायद अरू कसैको भिडियोसँग रिलेटेड हुनसक्छ मेरो कन्टेन्टहरू, तर पनि उसको चोर्यो भनेर चाहिँ नभनिदिनु होला है त। सो बाई बाई, आजलाई यति नै। धेरै बोलेँ बोल्दा बोल्दै, अनि म अर्को भिडियोमा जोडिने नै छु। मेरो अरू पनि काम छ, सो म मेरो कामतर्फ पनि लाग्नु नै छ। अनि त्यही भएर मेरो आजको भिडियो यति नै, म यति नै इन्डिङ गर्न चाहेँ। So bye bye, love you. अनि फेरि लास्टमा गएर को को कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ भनेर कमेन्ट बक्समा गएर भन्न चाहिँ नबिर्सिनु होला। अन्त्यमा गएर like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला, जाँदा जाँदै भन्न चाहेँ। अनि मेरो भिडियो यतिन्जेल हेरिदिनु भएकोमा हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। So bye bye, good night, love you all.